जाने ठाउँ पनि छैन यार, कसरी जाने? आहा, बाटो केही देखेन, बाटो केही देखेन। सहितको धुलो हो कि के भन्छ। हेलो गाइजहरू, welcome to my channel. So गाइजहरू सबै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु, आरामै छु, बाँचेकै छ है। त्यही हो गाइजहरू, म चाहिँ रुकुममा छु, साँकमा है, म घरमा छु है। अनि हिजो अस्ति भर्खर आएको, अनि यो एउटा इक्जाम थियो, इक्जाम गरेर जान लागेको फेरि पनि है। छन् त इक्जामहरू धेरै छ, ग्याप भएको कारणले उता जाँदैछु म चाहिँ। अनि अघिल्लो भिडियो कस्तो लाग्यो होइन, सो अनि प्रतिक्रिया दिन नभुल्नु होला होइन। अनि यस्तै यस्तै भिडियो लिएर आइरहनेछु म चाहिँ। म पनि अहिले एकछिनमा फेरि जान लागेको रुकुमदेखि फेरि दाङ। लास्टै चिसो छ यतातिर रुकुमतिर त, उतातिर अलिकति त्यस्तो मानेन मैले चाहिँ। बाटोमा आउँदाको त बाटोमा त गर्मी भइरहेको थियो, यता आएर त लास्टै पन्जा लाए पनि यस्तो जाडोले खायो कि कुरै छोड्नुहोस्। अनि आजको मोटो भ्लग पनि अब यहीँदेखि स्टार्ट हुनेछ। सो सम्पूर्णले माया देखाइदिनु होला, भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनु होला होइन। मन परेमा like, comment, share, channel subscribe गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला। हजुरहरूको एक सपोर्टले नै गर्दा अलिकति आफूलाई अलिकति भिडियो बनाउन मन लाग्छ। त्यही नै गाइजहरू, अब म चाहिँ हिँड्नेवाला छु। फाइनल्ली म चाहिँ हिँडिसकेको छु माथि चोकमा। चोकमा पुगिसक्यो। आजको यात्रा सफल होस्। अनि त्यही हो, अलिकति ढिला भयो क्या हिँड्ने, जति कुदाए पनि उति कुदाए मन लाग्ने कि होइन। त्यो अलिकति टर्निङ त भइहाल्छ नि, अलिक पहाडको बाटोमा टर्निङ नहुने कुरो हुँदैन। तराईमा भइदिएको टमाटर सिधा हुन्थ्यो, टर्निङ हुँदैन थियो। अब त्यही अनुसार डेन्जर छन्, झ्याप्प आयो भने होइन फेरि अलिक गराउँछ, तर्साउँछ। अरू त यस्तै हो, अलिअलि जाडो पनि छ क्या पहाडतिर। अब जति तराई बढ्दै गयो उति नै अलिकति अलिकति गर्मी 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 हुँदै जान्छ। काठमाडौँबाट बिहान बिहानै, काठमाडौँबाट बिहान बिहानै कमलताल विलास पुगिसक्यो है। आहा धुलो बसन्ती ओभरटेक चाहिँ हान्नुपर्छ है, जे भयो नि अलिकति अगाडि आएर यहाँनिर अलिकति ठाउँै छैन। बसन्तीलाई ओभरटेक हान्नु पऱ्यो, अरू केही भएन। म चाहिँ अहिले खाराढुङ्गा, खाडुङ्गा लास्टै यो डेन्जर मोड हो यसको। यहाँको सर्लक्क परेको भिरालोमा ब्रेकर नलाग्यो भने सिधै तल खोला। एउटा डेन्जर मोड छ, अलिकति सम्हाल्के चलाउनु होला गाडी मोटरहरू। ए शीतलपुर पुगिसक्यो, यता चाहिँ मुसीको खलामा जाने बाटो हो भनेपछि म चाहिँ यता लेफ्ट लिएर ट्याक्क मुसी डाँडा टक्कै पारिपट्टि खलाङ्गा बजार। यहाँदेखि हेर्न यस्तो बबाल देखिन्छ भ्यू है, ड्रोनबाट हेरे जस्तै हो क्या सायद। टक्क उतापट्टि खलाङ्गा बजार, टक्क यतापट्टि होइन। अनि माथिको अलिकति सल्लिएर देखिँदैन। अनि यहाँदेखि माथि चाहिँ मुसी डाँडाको मुसी दरबार जाने बाटो। हल्का अलिकति यो यहाँको बाटोमा अलिकति साँघुरो छ सालगाडीमा पनि है, अरू ठाउँभन्दा अलिकति यो ट्याक्कै राम्रो चाहिँ राम्रो छ, तर अलिकति टर्निङहरू पनि धेरै भए अनि सानो पनि सानो छ क्या, ट्याक्कै एउटा गाडी अट्ने जस्तो छ। अनि त्यही भएर अलिकति डर पनि लाग्छ क्या, त्यही भएर अलिकति बिस्तारै बिस्तारै अलिकति हेरेर बुझेर चलाउनु पर्ने हुन्छ भने। त्यो हाम्रो सोलागाउँ बजार, त्यो है हाम्रो सर्किट अनि अलिकति भन्नु बाध्य भयो होइन, किनकि यो यहाँ सिमरुक बजार अगाडि यो बाटो कहिलेदेखि हो क्या यस्तो, यो कहिले बन्ने हो भन्ने कुरो हो क्या, कति भयो। तर अरूभन्दा पनि यसलाई चाहिँ अलिकति विशेष ध्यान दिनु पऱ्यो, अरू त यस्तै हो होइन, र अलिकति यसलाई चाहिँ मर्मत गर्नु पऱ्यो। बजार क्षेत्र छ, बाटो यस्तो छ, अनि कहाँदेखि हुन्छ त? गाडीहरू पनि अलिकति बजार क्षेत्रमा नरोक्न दिनुपर्ने होइन, अलिक सानो भयो साँघुरो भयो, अनि गाडी मोटरहरू आउजाउत गर्न अलिक गाह्रो हुन्छ, फेरि एक्सिडेन्टहरू हुन सक्छन्। त्यही भएर ध्यान जाओस्।
गाइजहरू हाम्रो लुटुङ भुलनेटा बजार क्षेत्र खतरा छ, रोडसँगैको भएको बजार है। कहीँ कहीँनिर चाहिँ बाटो त खतरा छ है, फेरि अफरोड धुलो भर्खर दुई तिनवटा गाडीहरू गयो, धुलो उडाएर गयो। यस्तो छ हालत। अर्को नै आइसक्यो। अलिकति आज बिहानै आज शीत परेको कारण अलिकति त्यस्तो धुलो उडाएको छैन। अब गाडीहरू हिँड्छन् झन् धुलो उडाएर जान्छन्। साँझसम्म त यस्तो हुन्छ कि बाटो। यस्तो छ हाम्रो सामान बानाइ, टक्क दुई दुईवटा डोरीले टक्क कसेको छु आज त, त्यस्तो फुस्किने सम्भावनै छैन। ल गाइजहरू यसो एक पिसाब लागेर अड्डाएको थिएँ, अनि अब म चाहिँ हिँड्न लागेको। धुलो पनि यस्तो छ कि गाह्रो छ क्या। अगाडि एउटा गाडी लागेको छ, गाडी लागिरहेको थियो, त्यही भएर पनि अड्ड्याम। अब बाटो अलिकति अफरोड छ, अनि ओभरटेक हान्नु अलिकति गाह्रो हुन्छ, दिँदैन दिन्न, त्यही भएर यसो न अहिले यो धुलो अफरोड कटोस् नि भनेर बिस्तारै बिस्तारै हिँडिरहेको छु म चाहिँ। गाडीलाई अगाडिको गाडीलाई ओभरटेक हाने हम यहाँ फेरि यति अड्डाएको थिएँ, अनि एकपल्ट हालिसकेँ मलाई। यो त धुलै धुलो छ। मलाई यस्तै पेलापेल गरेको त्यो कुरो श्रीनगर सल्यान अब धेरै छैन, कति किलोमिटर होला अब श्रीनगरबाट तुलसीपुर चाहिँ अब 52 किलोमिटर रहेछ। ल गाइजहरू टक्क म आज अड्डाएको थिएँ नास्ता खानलाई यो होटेलमा। अहिले चाहिँ पेट टन्न भरिसक्यो। अब चाहिँ यहाँदेखि हिँड्न लागेको म चाहिँ। सामान चाहिँ कसक्क कस्किरहेको दुई दुईवटा डोरीले, गाह्रो छ हिँड्ने अझै छ यार। 50-52 किलोमिटर छ अझै तुलसीपुरसम्मलाई, त्यहाँदेखि अझै कति हो थाहा छैन। ल म चाहिँ अहिले शारदा पुल तर्दैछु है। जे होस् यात्रा बबालै भइरहेछ, जाडो लागिरहेछ क्या अहिलेसम्म पनि यार। यत्रो यत्रो घाम लागिसक्यो, दिउँसोको 1-2 बजिसक्यो अनि अहिलेसम्म यत्रो जाडो छ।
किन खासमा माथि बसेको टक्क हेरिरहेछन् आनन्दसँग चिल पारामा। गाह्रो छ, गाह्रो छ। कहाँबाट अब पो गाडी हो भन्ने कुरो झर्ला अहिले झर्छ अनि थाहा हुन्छ क्या अहिले। अगाडिको टायर फुटिया रहेछ क्या है, कहाँदेखि आयो थाहा छैन। अगाडि टायरमा हावा कति पनि छैन। मान्छे भनेर सामान भने यति प्याक छ कि कुरै छोड्नुहोस्। मजाले अझ हेर्नु होला, म देखाउँछु है। अगाडिको राइट साइडको टायरमा हावा पनि छैन है, त्यही भएर उसलाई अलिकति गाह्रो भइरहेको क्या घुराउने। पुरै त्यो रिङले पुरै खाइदिइसकेको छ टायर। गो हावा नै छैन। के भन्ने यार, यत्रो मान्छे छन् कसरी लिएर होला क्या। त्यो पनि पछाडि बाङ्गिन्छ रिङ, अनि ठाउँको ठाउँ गाडी रोकिन्छ नि थाहा हुन्छ। यत्रो मान्छे हालिरहेछ, कालो अलिकति गाह्रो हो अफ रोड, नत्र भने त पुगियो। गइहाल्नुपर्छ क्या ठाउँ पायो भने। होइन ठाउँ नभएपछि हो र, ठाउँ भए त जानै पऱ्यो नि। म चाहिँ अहिले टक्क दाङतिर लागिसकेँ है, यहाँको सीमा समाप्त भइसक्यो। ल दाङतिर पुगिसकेँ म चाहिँ अहिले। तुलसीपुर घोराइ पुग्न बाँकी हो, दाङ चाहिँ म पुगिसकेँ है। बाटो मर्मत हुने काम हुँदैछ है, टक्क स्लोप दिँदैछ एक्सकाभेटरले, टक्क पहिरो सहिरो नलरोस् भनेर टक्क दबाएर स्लोप कटिङ हानिरहेछ है। अनि ओह्रालोमा लास्टै गाह्रो छ क्या, अगाडि यत्रो जाम लागिरहेछ गाडीहरू। यति बेलै जाममा भेटिनु पऱ्यो हामी चाहिँ है। आहा, हेर्न सक्नुहुन्छ। हामी पनि अगाडि गइन्छौँ, गाडीहरू पछाडि जान्छन्। हेत्तेरिका आइबाटमा कहाँ म नि घुसिजान्छु यार। गाडी मोटरले पाला आउँदैनन् जस्तो छ, यहीँ बिचमा लाग्यो भने पाला आउँछ अब। आहा, धुलो कसरी छिर्ने हो? आहा, हेत्तेरिका गाह्रो भयो, गाह्रो भयो। जाम, आहा, जाम, निकै जाम छ है, निकै जाम। बाटो सानो, निकै जाम, निकै जाम, निकै जाम। गाडी त लास्टै जाम लागिसक्यो क्या यार। तलसम्म त अब यही धुलो खाँदै हिँड्ने हो अब। गाह्रो छ, अगाडि जाने ठाउँ पनि छैन यार, कसरी जाने। आहा, गाह्रो बनायो गाइजहरू, गाह्रो बनायो। को को हुनुहुन्छ यो भिडभाडमा? आहा, आहै आहै, हैट, मलाई बाटो केही देखिनँ है, बाटो केही देखेन, बाटो केही देखेन। तेरिका बाटो केही पनि देखिँदैन त हौ। उबाटै हानिदिन्छु अब म, जे पर्छ पर्छ।
एउटा। आहा धुलो क्या गजबको धुलो। आय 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 ठ्याक्क धुलो लास्टै भयो क्या। यत्रो गाडी मोटर कहिले बेला सकिने हो क्या त। धुलो नेपाली पाउडर, नेपाली पाउडरको सहरमा आँखा पनि केही देखिन्न, गाह्रो बनायो। खासमा जाम कहीँ खन्न लागेर बाटो रोक्दा भएर जाम लाग्यो यसरी किन रहेछ। तर खासमा यिनी गाडीहरूलाई त म कसम एउटालाई फेरि ओभरटेक हानिदिन्छु, नत्र भने बाटो नै देख्दिनँ म त। ल है ल है भन्ने हुन्छ, अब नाच्ने हुन्छ अब धुलोले त कस्तो बनाएर अगाडिबाट गाडी के आएछ भन्ने त केही पो देखिन्न, लर्केला भन्ने पनि डर छ क्या। छन् चार पाँचवटा छन् त, तर कति बेला पो छुट्टी हुने हो यहाँबाट, छुट्टी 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 छुट्टी। तर टिप्पर आएर रहेछ, यहाँनिर लाइन लाग्छु म। राजाहरू आइरहन् पहाडतिर, पहाडको राजाहरू गाह्रो छ। हातै पाटिसक्यो यार, माथिबाट नपाटे यार, यही जाममा काट्ने लेदो लेदो सहितको धुलो हो कि के भन्छ। मैले पनि साइड लिन्छ होला सायद, गाह्रो छ बाटै छैन, लेप्ने होला कि धेरै नजिक गयो कि यार। पहाडका राजाहरू पनि ठाउँ गरेरै बस्छन्। के भनेर आलान् के मलाई त साइको भनेर आलान्, यत्रो भिडभाडको गाडीहरूको बिचमा हालेर यत्रो धुलो खाँदै हिँड्ने त होइन। धुलो त मैले खाइरहेको छु है।
ऊ त्यहाँ पिठो त्यो फुट्या छ। कहाँ जान लाग्नुभयो? ए कस्तो यार, दुई तिनवटा बाइकसँगै भुवातमा ढल्यो भने त।
इसी के साथ आज की मजदूरी यहीं खत्म करते हैं। अगर तुम्हें वीडियो पसंद आई तो लाइक मारो यार, मुझे नहीं पता, मुझे 2 मिलियन लाइक्स चाहिए, कैसे ना कैसे करके मुझे चाहिए। इतना झिला मैं कभी नहीं होऊंगा अपनी पूरी जिंदगी में जितना इसमें झिला हूं, मुझे चाहिए ही चाहिए, तो लाइक मारो। और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए। अब मैं भी जा रहा हूं, मुझे पैसों के पीछे भागना है। बाय।